जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, जया एकादशी नजिकिँदैछ। यसको तिथि मिति के रहेको छ र जया एकादशीको दिनमा तपाई हामीले यस्ता 5 कर्महरू नभुलिकन गर्नुपर्दछ र जया एकादशीको दिनमा हामीले कुन स्वरूप भगवानको पूजा गर्ने, यो अत्यन्तै ठुलो एकादशी रहेको छ। यो माघ महिनाको शुक्ल पक्षमा पर्ने जया एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। हो प्रिय भक्त महानुभावहरू, तपाई हामीले यस दिनमा यस्ता कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। ब्रह्म हत्या गरे बराबरको पाप पनि नष्ट हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। जया व्रतम तु राजेन्द्र ब्रह्म हत्या पहारकम सर्वदानानि दातानि यज्ञस्तेन कृता निपह। हैन, हामीले हजारौं यज्ञ गरेको फल चाहिँ नि यो एउटा व्रत बस्नाले मात्रै प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र हामीले हजारौं दानहरू गरेको फल हामीलाई प्राप्त हुनेछ र तीर्थहरूमा गएर स्नान गरेको फल हामीलाई प्राप्त हुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसको कथा लामो छ, हामीले अर्को भिडियोमा कथा महात्म्य पनि लिएर आउनेछौँ भने आजको यस भिडियोमा हामीले यस दिनमा कुन स्वरूप भगवानको पूजा गर्ने, यसका नियमहरू के छन् र यो जया एकादशी व्रतको दिनमा हामीले के खाने, के नखाने, के गर्ने, के नगर्ने, यसको पूजा विधि के रहेको छ, यसको विषयमा चर्चा गर्नेछौँ। हो प्रिय भक्त महानुभावहरू, तपाई हामीले नभुलिकन यस एकादशीको दिनमा यी कर्महरू भने गर्नु पर्दछ। र यदि तपाई विविध कारणले गर्दा अथवा चाहिँ नि देश विदेशमा हुनुहुन्छ, व्रत बस्न सम्भव भएन भने हजुरले यो एउटा कर्म गर्नाले व्रत बसे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसको पनि जानकारी दिनेछु। हो प्रिय भक्त महानुभावहरू, हजुरहरूले भिडियोलाई अन्तिम समयसम्म हेरेर जानकारी प्राप्त गर्नुहोला र अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला र त्यसै गरेर हाम्रो फेसबुक पेज धार्मिक सल्लाहलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै हजुरहरू सबैलाई आउँदै गरेको जया एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै आजको प्रस्तुतिलाई म अगाडि बढाउनेछु। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते तपाई हामीलाई जया एकादशी प्राप्त भएको छ। यो पावन बिहिबार गुरुबारको दिन तपाई हामीलाई जया एकादशी प्राप्त भएको छ। अङ्ग्रेजी मिति अनुसार सन् 2026 जनवरी 29 तारिकको दिनमा तपाई हामीलाई जया एकादशी प्राप्त भएको छ। अब यस दिनको दिनमा हामीले के कर्म गर्ने त भन्दा पनि हामीले अघिल्लै दिन 14 गते अर्थात् हामीले दशमीकै तिथिबाट चाहिँ नि नियमहरूको पालना गर्नुपर्दछ। किनभने सबैभन्दा ठुलो कुरो भनेको पवित्रता हो, चाहे भित्र होस् चाहे बाहिर होस्। त्यसो हुँदाखेरि हामीले सात्विक भोजन गर्ने, शुद्ध भोजन गर्ने, घरमा लसुन, प्याज, माछा मासु जस्ता यस्ता चिजहरू हामीले दशमीकै दिनबाट चाहिँ नि त्याग्नु पर्ने हुन्छ। हामीले हरेक भिडियोमा पनि यसको जानकारी गराउँदै आइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले दशमीकै दिनबाट आफूलाई पवित्रतामा राख्नु पर्दछ। यो कुराको भने हामीले सदैव ख्याल गर्नुपर्दछ। भोलि एकादशी छ भनेपछि आजैबाट हामीले के गर्नु पर्यो? पवित्रता अपनाउनु पर्यो अथवा शुद्धता अपनाउनु पर्यो। आफूलाई चाहिँ नि एउटा पवित्रतामा राख्नु पर्यो। यो कुरालाई भने हामीले सदैव ख्याल गर्नुपर्दछ। अब भोलिपल्ट एकादशीको दिन हामीले ब्रह्म मुहूर्तमा उठेर विशेष गरेर सबैभन्दा पहिला शौच स्नान, शौच आदि गइसके पछाडि हामीले भनेको स्नान गर्नुपर्दछ। र अहिले यो माघमा स्नानको त अति नै ठुलो महत्त्व रहेको छ। यदि तपाईँको घर नजिकै गङ्गाजी ताल तलैया हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव हुँदैन, म घरैमा स्नान गर्छु भन्नुहुन्छ भने हजुरले स्नान गर्ने जलमा थोरै तिल मिसाउने, थोरै गङ्गा जल मिसाएर स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि हजुर गएका तीर्थहरूको नाम उच्चारण गर्ने, भगवानको स्मरण गर्दै स्नान गर्नुपर्दछ। यसो गर्दा गङ्गाजीमा तीर्थहरूमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, हामीले भनेको यसरी भगवानका नाम उच्चारण गर्दै एकादशीको दिनको सुरुवात गर्नुपर्दछ। अब स्नान गरिसकेपछि कतिपय भक्त महानुभावहरूले कपडा लगाउँदा, वस्त्र धारण गर्दाखेरि काला कपडाहरू लाउनु हुँदैन, निला गाढा कपडाहरू पनि लाउनु हुँदैन। हामीले वस्त्र धारण गर्दा सदैव ख्याल गर्नुपर्ने कुरा के छ त यहाँ भन्दाखेरि कि त पहेँला वस्त्र धारण गर्ने कि त सेता वस्त्र, राता वस्त्रहरू धारण गरेर हामीले कुनै पनि पर्व पूजाहरूमा भनेको यस्ता शुभ वस्त्रहरू, पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। त्यसो हुँदाखेरि हामीले सेता, पहेँला, राता वस्त्रहरू लगाउन सक्दछौँ। र शुद्ध वस्त्र धारण गरिसके पछाडि हजुरले आफ्नो घरमा पक्कै पनि नित्य पूजा गर्नुहुन्छ होला। नित्य पूजा गर्ने स्थानमा हजुरले सरसफाइ गरेर भगवानहरूलाई सबैलाई स्नान गराएर सफा गरेर त्यहाँ बढार कुरार गरेर आफ्नो चोखो ठाउँ बनाउनु, सूर्यदेवलाई अर्घ दिनु। यो माघ महिनामा सूर्यदेवलाई अर्घ दिनु त अझ महत्त्व मानिएको छ। शुभ फल हामीलाई प्राप्त हुन्छ, सूर्यको विशेष कृपा आशीर्वाद प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। अथवा सूर्यलाई अर्घ त जहिले सदैव प्रत्येक दिनै दिनुपर्दछ। आफ्नो सबै कार्यहरू, आफ्नो नित्य कर्महरू सकिसके पछाडि अब विशेष गरेर आफ्नो घरमा हजुरले राधा कृष्णका फोटाहरू राख्नु भएको छ अथवा चाहिँ नि भगवानका मूर्तिहरू, नारायण हरिका फोटाहरू राख्नु भएको छ भने हजुरले त्यहाँ विशेष गरेर पूजा गर्नुहोला। ल शालग्राम देवता हुनुहुन्छ घरमा राख्नु भएको छ भने उहाँलाई दही, दुध, घिउ, मह, चिनी आदिले स्नान गराउनुहोला। ओम नारायण नारायण भन्दै हजुरले स्नान गराउनुहोला। भगवानका नाम जाप गर्दै ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूको हजुरको मुखबाट उच्चारण भइ नै रहनु पर्दछ। यसो गर्दा तपाईँ हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुन्छ, हैन। त्यसो हुँदाखेरि हामीले भनेको यसरी शालग्राम देवताको स्नान गराउने, चन्दन, जौ, तिल, तुलसी पत्र भने यस दिनमा अर्पण गर्नुपर्दछ विष्णु भगवानलाई, हैन। यसरी हामीले यस्ता कर्महरू गर्दछौँ भनेदेखि अनन्त अनन्त तपाईँ हामीलाई चाहिँ नि भगवानको कृपा आशीर्वाद प्राप्त हुनेछ। तपाईँ हामीले जान अन्जानमा गरिएका सबै पापहरू नष्ट भएर जानेछन्। र अर्को कुरा के पनि यहाँ बताइएको छ भन्दाखेरि, हैन, कल्प कोटि सितम यावत वैकुण्ठे मोदते ध्रुवम पठानात् श्रवणाद्राजन गृष्टो म फलम लभेत् भनिएको छ। त्यस्तो जन करोडौँ वर्षसम्म जसले एकादशीको व्रत बस्दछ त्यस्तो मनुष्य करोडौँ वर्षसम्म चाहिँ नि वैकुण्ठ लोक प्राप्त गर्दछ, वैकुण्ठमा बस्न पाउँदछ भनेर स्वयं शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, हजुरले यस दिनको दिनमा यसरी शालग्राम देवताको पूजा गरेर अथवा भगवान हरि विष्णुको स्वरूप सम्झेर हजुरले त्यसरी राधा कृष्णका फोटाहरू छन् भने पनि पूजा गर्न सक्नुहुन्छ। घरमा सदैव सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। यो जया एकादशीको लामो एकदमै राम्रो कथा पनि छ। हामीले अर्को भिडियोमा कथा महात्म्य लिएर आउनेछौँ भन्दै र यस्ता कर्महरू हजुरले नगर्नुहोला। अब एकादशी व्रतको दिन हामीले के के कर्महरू भुलेर पनि गर्नु हुँदैन त भन्दाखेरि यस दिनको दिनमा कसैलाई नराम्रो विचार राख्नु हुँदैन, आफ्नै घर परिवारकालाई पनि कसैलाई गाली गर्नु हुँदैन, नराम्रो वचनहरू व्रतको दिनमा हामीले बोल्नु हुँदैन, दिउँसोमा हामीले सुत्नु हुँदैन, हैन, कसैको हामीले कुराहरू काट्नु हुँदैन, फलानु यस्तो रहेछ, फलानु उस्तो रहेछ, ढिस्को यस्तो रहेछ भनेर अरूको निन्दा गर्नु हुँदैन। यस दिन त हामीले के गर्ने त भन्दा भगवानको नाम स्मरण गर्ने, भगवानलाई मात्र सम्झना गर्ने, आफ्नो मनोकामनाहरू सम्झने। यदि घरमा विविध समस्या छन् भने भगवानको कृपाले ती समस्याहरू निवारण भएर जाउन्, हजुर मबाट सदैव प्रसन्न रहनुला भनेर भजन कीर्तनहरू गाउने अत्यन्तै अत्यन्तै ठुलो महत्त्व रहेको छ। हो प्रिय भक्त महानुभावहरू, र यस दिनको दिनमा हामी यदि सक्दछौँ भनेदेखि केही नखाइकन पनि व्रत बस्न सक्दछौँ। तर यदि हाम्रो शरीरले साथ दिँदैन भने फलारहरू खाने, फलफुल केराहरू खाने अथवा फापडका रोटीहरू बनाएर पनि खान सकिन्छ हामी, हैन। यसरी चाहिँ नि आफूलाई पवित्रता राखेर पनि हामीले व्रत गर्दछौँ भनेदेखि त्यो तपाईँ हामीलाई नै मिल्ने हो। धर्मानुगो गच्छति जीव एक, हामीले जति पुण्य कमाउँछौँ त्यो मरेर जाँदा पनि हामीसँगै जाने हो। यो मोक्ष प्रदान गर्ने एकादशी तपाई हामी सबैले गर्नुपर्दछ। र अर्को कुरा के छ त भन्दाखेरि हामीले यदि देश विदेशमा छौँ, व्रत लिन सम्भव भएन भने पनि हजुरले यस दिनको दिनमा भगवानको नाम स्मरण गर्ने, सात्विक लसुन प्याजहरू जस्ता चिजहरू नखाने, हजुरले रोटीहरू खाने, चामल एकादशीको दिन चामल अन्न नखानु भनिएको छ। अन्न छोड्दा अत्यन्तै राम्रो हुन्छ। शरीरले साथ दिँदैन भने रोटीहरू एउटा सात्विक भोजन, सादा भोजन बनाएर खाएर हामीले भगवानको स्मरण गर्दछौँ अनि कथा महात्म्य मात्रै सुन्दछौँ भने पनि त्यो व्रत बसे बराबरको फल प्राप्त हुन्छ। उसले चाहिँ नि जान अन्जानमा गरिएका सबै पापहरू नष्ट भएर जान्छन् भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। तपाई व्रत लिन सम्भवै भएन भने पनि यसरी कथा महात्म्य मात्रै सुन्ने, सादा भोजन गर्ने, भगवानको नाम स्मरण गर्नाले मात्रै पनि तपाईलाई व्रत बसे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यस दिनको दिनमा हामीले अन्न खानु हुँदैन, फलारहरू खानु पर्दछ र साँझको समयमा हामीले तुलसीको मोठमा दियो बाल्नु पर्दछ। साँझको समयमा पनि भजन कीर्तनहरू गाएर जागराम बस्नु पर्दछ। यदि त्यो सम्भव भएन भने पनि हामीले साँझ एकछिन भए पनि गाउँ समाजहरू मिलेर एकछिन भए पनि भगवानको स्मरण गर्दछौँ भनेदेखि तपाई हामीलाई नै फल प्राप्त हुने गर्दछ, तपाई हामीले नै पुण्य कमाउने गर्दछौँ। त्यसो हुँदाखेरि यस्ता कर्महरू गरेर हामी अगाडि बढ्न सकिन्छ। र भोलिपल्ट द्वादशीको दिन हामीले पारण गर्नुपर्दछ। पारण गर्दाखेरि हजुरले स्नान गराएको जल अथवा थोरै घिउ चाटेर हजुरले पारण गर्नुहोला। र कोही ब्राह्मणहरू नजिकै छन् भनेदेखि एउटा सिधा उठाएर एक छाक खान पुग्ने ब्राह्मणलाई सिधा दान गरिदिनु होला, अथवा हजुरले काहीँ वृद्ध आश्रममा गुरुकुलहरूमा गएर हजुरले विशेष गरेर भोजन गराउनु। अहिले जाडोको महिना, माघको महिनामा वस्त्रदान, कपडादान, अन्नदानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र हामीले काहीँ त्यस्ता गरिब दुखीहरू छन्, अनाथालय आश्रमहरू छन्, वृद्ध आश्रमहरूमा, गुरुकुलहरूमा यसरी हामीले दान गर्दछौँ भनेदेखि तपाई हामीका पापहरू त नष्ट भएर जाने गर्दछन् र यो देह त्याग गरिसके पछाडि पनि तपाई हामीलाई मोक्ष प्राप्त हुन्छ, भगवानको वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि केही कुरा बुझ्नु भएन, हजुरका मनमा त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।